नमस्कार, म गङ्गा ढकाल, आयुर्वेदिक चिकित्सक तथा तपाईँहरूलाई केही स्वास्थ्य सम्बन्धी जानकारीमूलक कार्यक्रमहरू दिने गरेका छौँ। विशेष गरी हामीले केही दिन अथवा साप्ताहिक रूपमा केही केही कार्यक्रमहरू हाम्रो दिव्य दृष्टि युट्युब च्यानलमा स्वास्थ्यसँग सम्बन्धित केही विषयहरू प्रसारण गर्ने गरेका छौँ। आज हामीले विशेष गरी यो ठन्डीको मौसम र विशेष गरी ठन्डी महिना र यस्तो बेलामा हार्ट एट्याक अथवा यो चाहिँ हार्ट एट्याक के हो, हार्ट एट्याक हुनबाट कसरी बच्न सकिन्छ, कस्ता कस्ता मानिसहरूलाई हार्ट एट्याक हुन्छ, यसको विषयमा थोरै यहाँहरूलाई हामी जानकारी गराउनेछौँ। स्वभावैले हामीले हार्ट एट्याक, हार्ट मुटु, एट्याक आक्रमण, मुटुको आक्रमण किन भयो, कसरी भयो, किन हुन्छ र मुटु आक्रमणबाट बच्नको लागि के के गर्नुपर्छ, यसका सेफ साइड अथवा सेफ्टी पार्टहरू के के हुन्, त्यो विषयमा चर्चा गर्ने गरेका छौँ। आज हामीले त्यस विषयमा चर्चा गर्छौँ। खास गरी सबै रोगहरू त विशेष गरी जीवनशैली, खानपान, आहार विहारको अव्यवस्थापनकै कारणले हुने नै हो। त्यसमा पनि विशेष गरी मुटुले हाम्रो रगत, हाम्रो सर्कुलेटरी सिस्टमसँग सम्बन्धित र यसले हाम्रो शरीरमा ब्रेनमा रगत पठाउनु पर्ने अथवा त्यहाँ मुटुमा भल्भहरू हुन्छन्, त्यो भल्भहरूले मुटुलाई पम्पिङ गर्नुपर्ने हुनाले गर्दाखेरि विशेष गरी शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्गको रूपमा मानिने मुटु, त्यसमा केही डिस्टर्बेन्स अथवा अवरोधहरू आउने बित्तिकै मानिसहरूलाई ठुलो समस्या हुन्छ, जसको कारणले थाहै नपाई मृत्युको मुखमा पनि पुग्न सकिन्छ। सुन्ने गर्नुभएको छ, यहाँहरूले हेर्ने गर्नुभएको छ। स्वभावैले मान्छे केही समय अघिसम्म हिन्डुल गरेको, काम गरेको, अफिसमा ड्युटी गरेको अथवा गाडी चलाएको मान्छे एकैचोटि हार्ट एट्याकबाट मृत्यु भयो भनेर हामीले थुप्रै कुरा सुनेका हुन्छौँ। विशेष गरी अब हार्ट एट्याक त हुन्छ, भइगयो, हार्ट एट्याक भइहाल्यो भने त सायद यो धरतीमा रहन पनि नसकेला, तर हुन नदिनको लागि हामीले के गर्ने त्यो विषयमा हामी दिव्य दृष्टि युट्युब च्यानल मार्फत तपाईँहरूलाई जानकारी गराउनेछौँ। मुटुले जब रगतलाई पम्पिङ गर्छ अथवा पठाउँछ शरीरका विभिन्न भागहरूमा, सर्कुलेटरी सिस्टमको माध्यमबाट पठाउँछ र हाम्रो रक्त सञ्चालन प्रणालीबाट त्यसले हाम्रो शरीरलाई सबैतिर पुर्याउँछ। तर त्यो हाम्रो मुटुले पठाउने रगत चाहिँ बाक्लो भयो भने के हुन्छ त? बाक्लो भयो भने त्यो चाहिँ मुटुलाई पम्प गर्नको लागि धेरै गाह्रो हुन्छ। त्यसै कारणले विशेष गरी हार्ट एट्याक कस्ता मानिसलाई हुन्छ, पर्सेन्टेजको हिसाबले हामीले 80 देखि 90 प्रतिशतसम्म जो मान्छे मोटो छ, शरीरमा शारीरिक हिसाबले मोटोपन छ, उसलाई नै विशेष गरी प्रेसर अनि सुगर र त्यस पछाडि मुटुसँग सम्बन्धित रोगहरू लाग्न सक्छन्। त्यति मात्र नभएर अहिले त पहिला पहिला धेरै बुढापाकाहरूलाई अथवा 40 कटेका मानिसहरूलाई मात्रै हार्ट एट्याकहरू हुन्थ्यो। अहिले विशेष गरी टिनेजरहरूलाई, युवाहरूलाई र तपाईँको युथहरूलाई पनि हार्ट एट्याक हुने गर्छ। कारण के हो त? विशेष गरी पहिलो कारण हो खानपिन। अहिले मानिसहरूले धेरैभन्दा धेरै जङ्क फुडहरूको प्रयोग गर्छन् अनि मैदाका परिकारहरू प्रशस्त खान्छन् अनि त्यसपछि परिकारहरू पनि विभिन्न ढङ्गले खाने चलन प्रचलनहरू हुन्छ। मानौँ एउटा मानिसहरूले चाहिँ तपाईँको कहिलेकाहीँ भनिन्छ मांसाहारी मान्छेहरूलाई मात्रै हार्ट एट्याक हुन्छ, त्यस्तो होइन, शाकाहारीलाई पनि हार्ट एट्याक भएको हुन्छ। कारण के हो त भन्दाखेरि मांसाहारी मानिसहरूलाई चाहिँ हार्ट एट्याक हुनुको मतलब कारण चाहिँ उनीहरूले चाहिँ बोसोको लेभलहरू भएका वस्तुहरू खानेकुरा बढी खान्छन्, मासु पोलेर खान्छन् अनि त्यसपछि रोस्टहरू बनाएर खान्छन्, जसले गर्दाखेरि कार्सिनोजन नाम गरेको तत्त्वहरूको विकास हुन्छ, जसले गर्दाखेरि हार्ट एट्याक हुनसक्छ भन्ने तर्कहरू पनि काहीँ पाइन्छ। तर शाकाहारी भेजिटेरियनहरूलाई पनि हार्ट एट्याक हुनसक्छ, किनभने त्यत्तिकै क्षमताको चिज के हो त भन्दा पनिर हो। पनिरलाई पनि के गरे त दुधको छानाबाट बनेको चिज भएको हुनाले त्यो पनि एकदमै। र विशेष गरी मान्छेहरू के चलन छ भने म त माछा मासु खाँदिनँ, भेजिटेरियन हुँ भन्ने गरिन्छ। तर पनि के हो त भने त्यो पनिर साँच्चै भन्यो भने मासु पच्नलाई 32 घन्टा लाग्छ भने पनिर पच्नलाई 42 घन्टा लाग्छ। अब रेगुलर दैनिक पनिर खाने मान्छेको हालत त हार्ट एट्याक मात्रै नभएर अरू पनि केही एट्याक गर्न सक्ने भयो। त्यसै कारणले गर्दाखेरि त्यसलाई हामीले पहिलो कुरा हामीले प्रोटिन कति कति खाने, क्याल्सियम कति खाने, क्यालोरी के हो, त्यो हामीसँग त्यो खालको स्कुलिङ छैन। त्यसै कारणले गर्दाखेरि त्यो नभएको कारणले पनि हार्ट एट्याक हुन्छ। र यो हार्ट एट्याक भइगयो, हुन नदिन के गर्ने मेजर इस्यु र हामीले दिव्य दृष्टि युट्युब च्यानल मार्फत जानकारी दिन खोजेको यो विषय हो। हामीले जहिले पनि कोलेस्ट्रोलको लेभललाई चेक गर्नुपर्छ र कोलेस्ट्रोलको लेभल जे हो त्यसको एभरेज मापदण्ड एनाटोमी फिजियोलोजी शरीरको रचना र क्रिया विज्ञान अनुसार साइन्सले जे मापदण्ड क्रिएट गरेको छ सो बमोजिमको हुनु जरुरी छ कोलेस्ट्रोल।
र हामीले विशेष गरी मैदाका परिकारहरू खानुलाई हामीले सकेसम्म कम गर्दा राम्रो। र विशेष गरी चिया र दुध मिसाएर, जब हामीले सिटिसी चियामा दुध मिसाइन्छ त्यहाँ चाहिँ टेनिन र क्याफिन नाम गरेको तत्त्वहरू बन्छ, जसको कारणले गर्दाखेरि पनि विशेष गरी हार्ट एट्याक हुनसक्छ। र त्योभन्दा पनि हामीले हाम्रो प्राकृतिक जीवनशैलीलाई बिर्सेको हुनाले आजकल हार्ट एट्याक बढी कहाँ हुन्छ भन्दा सहरमा बढी हुन्छ। जो मान्छे व्यस्त छ त्यहाँ हार्ट एट्याक बढी हुन्छ। कारण उसँग आहारको कुरा त सँगै छ, व्यवहारको कुरा पनि छैन, भनेको व्यायाम छैन। र तपाईँलाई कहिल्यै पनि देब्रेपट्टिको भागमा, छातीको देब्रेपट्टिको भागमा दुख्न थाल्यो, त्यस पछाडि क्रमशः त्यो दुखाइ कुमसम्म पुग्यो, हुँदै हुँदै देब्रेपट्टिको बङ्गारासम्म चल्नेसम्म पुग्यो भने म कतै हार्ट एट्याकको नजिक त पुगिनँ भन्ने हिसाबले तपाईँले त्यसलाई चाहिँ महसुस गर्नुपर्छ। र हाम्रो शरीरलाई जबसम्म हामीले अक्सिजनेटेड ब्लडहरूलाई सर्कुलेट गराउन सक्छौँ प्रशस्त मात्रामा, तब हामी हार्ट एट्याकबाट टाढा रहन सकिन्छ। र विशेष गरी हार्ट एट्याकबाट टाढा रहनको लागि हामीसँग थुप्रै प्राकृतिक उपायहरू छन्। त्यसमा पनि हामीले प्राणायाम, योग र प्राणायामको माध्यमबाट हामीले हार्ट एट्याकबाट टाढा रहन सकिन्छ। प्राणायाममा विशेष गरी अनुलोम विलोम यो हार्ट एट्याकको लागि अत्यन्तै उपयोगी हुन्छ। जब हामीले अनुलोम विलोम गर्छौँ, दायाँ नासिकालाई बन्द गर्छौँ र बायाँ नासिकालाई सास इन गर्छौँ, अनि फेरि त्यसलाई हामीले चाहिँ बायाँ दायाँबाट फालिदिन्छौँ। यसको मतलब यो हो कि हामीले अक्सिजन इन गर्छौँ, कार्बन डाइअक्साइडलाई फाल्छौँ। जब हाम्रो शरीरमा रक्तनलीहरूमा लेउहरू र बोसोपनहरू, मोटोपन बढ्न नपाउने बित्तिकै के हुन्छ त भन्दाखेरि चाहिँ त्यो भल्भले, मुटुले ब्लड थ्रोइङ गर्नलाई गाह्रो हुँदैन। त्यस कारणले गर्दाखेरि जब रगत बाक्लो हुन्छ मुटुलाई तकलिफ हुन्छ, तकलिफ हुने बित्तिकै के हुन्छ, एट्याक हुनसक्छ, डिस्टर्ब हुन्छ। कुनै हामीले नाला बनाएका छौँ, त्यो नालालाई बिचमा झ्यासहरू आएर पस्यो भने के हुन्छ त, पानी बाहिर आउँछ। पानी बाहिर आएपछि सडक भत्किने भयो, रुख लडाउने भयो, क्षति हुने भयो, कटान हुने भयो, जे पनि हुनसक्छ। त्यस कारणले त्यो दुर्घटनाबाट टाढा रहनको लागि हामीले प्राणायाम, विशेष गरी अनुलोम विलोम र मेडिटेसन, ध्यानहरू गर्ने, ओमकारको उच्चारण गर्ने, हाम्रा वैदिक अथवा हाम्रा धार्मिक मन्त्रहरू छन् यिनीहरूको उच्चारणहरू गर्ने, बिहान बिहानको समयमा रियाजहरू गर्ने, त्यसरी पनि हामीले म्यानेज गर्न सकिन्छ। र दुई चारवटा घरेलु टिप्सहरूको बारेमा चर्चा गरौँ। विशेष गरी हार्ट एट्याकबाट टाढा रहनको लागि हामीले नखाने कुरा पनि बतायौँ, गर्नुपर्ने कुरा पनि बतायौँ। हाम्रो घर करसम्म, हाम्रो गाउँघरमा, हाम्रो भान्सामा कुन कुन किसिमका वस्तुहरू छन् त? तपाईँले सुन्नुभएको होला, अर्जुन भन्ने एउटा रुख पाइन्छ जो साजको प्रजातिको हुन्छ। अर्जुन छाल भनेको अर्जुन भन्ने रुख हो, त्यसको बोक्राको चिया नियमित खायो भने पनि हुन्छ। लौकी अमला, लौकाको सब्जी अथवा लौकीको रस अमलाको रस मिसाएर नियमित खायो भने पनि हार्ट एट्याकबाट टाढा रहन सकिन्छ। अर्को रह्यो हरेक दिन धार्मिक हिसाबले, वैदिक हिसाबले, परम्परागत हिसाबले यिनीहरूको तर्क होला। म एउटा आयुर्वेदिक चिकित्सक भएको हैसियतले मैले मेडिकेटेड कुरा गर्छु। मुटुको रक्तनलीहरूलाई अपडेट राख्नको लागि लसुन पनि अत्यन्तै उपयोगी हो र हामीले नियमित रूपमा प्याज खायौँ भने पनि मुटु जहिले पनि सबल रहन्छ। त्यस कारणले तामासी भोजन भएर लसुन प्याज खान दिँदैन, त्यसको धार्मिक आफ्नै किसिमको व्याख्या छ, महिमा छ, तर्क छ। तर स्वास्थ्यवर्धक हिसाबले हेर्ने हो भने हरेक दिन नियमित एउटा मान्छेले लसुनको पोटी एक दुईवटा खायो भने पनि हार्ट एट्याकबाट टाढा रहन सकिन्छ। अर्को हामीले गहुँलाई, गहुँ जो हामीले गहुँबाट यति धेरै चिजहरू बन्छ, गहुँ गहुँ नै हो, आँटा त्यसैबाट बन्छ, मैदा त्यसैबाट बन्छ, सारा परिकारहरू त्यसैबाट बन्छ। त्यसै कारणले गर्दाखेरि गहुँलाई हामीले जब हामीले गहुँलाई भिजाएर, गहुँलाई हामीले भिजाएर 10 मिनट जति भिजाएर, मान्नु 100 ग्राम गहुँलाई हामीले 10 मिनट जति भिजाएर त्यस पछाडि सुतीको कपडामा बेलुका राखेर अङ्कुरित बनाएर टुसादार बनाएर दिनमा 2 4 5 वटा, 2 4 5 वटा त्यो टुसादार गहुँ खाने हो भने पनि हार्ट एट्याकबाट टाढा रहन सकिन्छ। अर्को सामान्यभन्दा सामान्य घरेलु उपचार, कागतीको रस एक चम्चा 2 चम्चा र त्यसपछि प्याजको रस एक दुई चम्चा 2 चम्चा र त्यसमा मह मिसाएर नियमित रूपमा सेवन गर्नाले पनि हामी हार्ट एट्याकबाट टाढा रहन्छ। प्राकृतिक हिसाबले अनुलोम विलोम, त्यसै गरी तपाईँले घरेलु उपचार थुप्रै चिजहरू छन्। र जो मान्छेलाई हार्ट एट्याक हुने सम्भावना बढेर गयो उनीहरूले यसो गर्ने त सधैँभरि हामीलाई हार्ट एट्याक नहोस् भन्नको लागि त के हुने त भन्दाखेरि सवाल त्यहाँ पनि छ। हामीलाई सधैँभरि हार्ट एट्याकको शिकार बन्नु नपरोस् भन्नको लागि हामीले के गर्नुपर्छ भने थुप्रै हाम्रा घरेलु चिजहरू छन्। हामीले घरमा तुलसा रोपेका हुन्छौँ, तुलसाको मन्जरी फुल या पत्ता एक दुई पत्ता बिहान बिहान चबाउने, गुर्जोको टुक्राहरू चपाउने, अनि अब विशेष गरी मौसमी फलहरूमा ध्यान दिने। अब अहिले हिउँदको महिना प्रशस्त महिना हो, प्रशस्त मात्रामा हामीले चाहिँ अमला पाउँछौँ, अमलाको रस खाने, अमलाको दानाहरू खाने, यसरी पनि हामीले थुप्रै किसिमको घरेलु चिजहरूबाट पनि हार्ट एट्याकबाट हामी टाढा रहने उपायहरूको बारेमा बताउन सक्छौँ।
र जसले हाम्रो दिव्य दृष्टि युट्युब च्यानल हेरिरहनु भएको छ, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सल्लाह दिनुहोला, कमेन्ट गर्नुहोला, सुझाव दिनुहोला। र यसै गरी हामीले हरेक हप्ता एउटा न एउटा विषयवस्तु लिएर दिव्य दृष्टि युट्युब च्यानलमा तपाईँहरूको सामु आउने नै छौँ। हामीलाई सम्झनुहोला, माया गर्नुहोला। नमस्कार।